भक्त त परम दयालु हुन्छन्, तितिक्षवः सहनशील हुन्छन्, कारुणिकः दयालु स्वभावका हुन्छन्, सुहृदः सर्वदेहिनां सम्पूर्ण प्राणीहरूलाई आफ्नो सम्झिन्छ, सबैमा आफ्नो पन देख्दछन्। वसुधैव कुटुम्बकम् सबैलाई आफ्नो सम्झन्, आफ्नै मान्दछन्। अजात शत्रवः कसैसँग पनि शत्रुताको सम्बन्ध राख्दैनन्। शान्ताः शान्त स्वभावका हुन्छन् भक्तहरू। साधवः साधुभूषणः साधु स्वभावमा रहन्छन्। यही हो भक्तको परम लक्षण, साधुहरूको लक्षण। सन्त भनिन्छ जसको सम्पूर्ण इन्द्रियहरू शान्त भएका छन् उनैलाई भनिन्छ सन्त। इच्छा आकांक्षा इन्द्रियहरूको भावनालाई जसले शान्त पारेका छन् उनै अमर आत्माको नाम हो सन्त।
अथ सतेन
अब हे माता, सर्वसङ्ग विवर्जिताः संसारको सङ्गलाई परित्याग गरेर साधुको सङ्ग गर्नुहोस्। विषयको सङ्गले आत्मालाई घात गर्नेछ, अन्तिममा धोका हुनेछ। यसलाई परित्याग गरेर भगवानको आराधनामा लाग्नुहोस्। बिस्तारै बिस्तारै श्रद्धा प्रकट हुन्छ। सन्तहरू कसरी बताउनुहुन्छ भने सत्सङ्ग भागवत श्रवण इच्छा लागेर मात्रै हुँदैन। इच्छा छैन, मन लागेको छैन, तर जबरजस्ती बसेर श्रवण गर्नु, बिस्तारै इच्छा लाग्नेछ। इच्छा भएर मात्रै भजन हुँदैन, भजन गरेपछि इच्छा हुन्छ। बर्तन डढेको छ, अत्यन्त डढेर कालो भएको छ, त्यसलाई जल मात्रै राखेर पनि सफा हुँदैन, सर्फ मात्रै त्यहाँ राखिदिएर सफा हुँदैन। के गर्नुपर्छ? पानी, सर्फ, साबुन के लिने हो अनि घोट्नुपर्छ। घोटेपछि मात्रै कालो दाग हराउँछ। कीर्तन सत्सङ्ग भनेको आत्मालाई शोधन गराउने साधन हो। बार बार त्यसलाई घोटिराखेपछि घोटिराखेपछि एक दिन परम पवित्र हुन्छ, श्रद्धाको उत्पत्ति हुन्छ, इच्छा जागृत हुन्छ अनि प्रेम भाव बढ्दछ। तत्पश्चात भक्ति प्राप्ति हुन्छ, भक्ति पनि जागृत हुन्छ। श्रद्धा रति भक्ति रनुक्रमिष्यति, बिस्तारै बिस्तारै श्रद्धा, प्रेम, भक्ति जागृत हुन्छ। प्रेम गली अति साँकरी दोनों में एक होई भनेको छ। प्रेमको गल्ली बाटो यति साँघुरो छ, साँघुरो छ, दुईवटा पात्र कहिले हिँड्न सक्दैन। त्यसरी सन्तहरू बताउनुहुन्छ, वृन्दावनको प्रेम गल्लीमा दुईजना हिँड्नै मिल्दैन, एकजना पनि अत्यन्त सतर्कपूर्वक यात्रा गर्नुपर्छ। प्रेम गली अति साँकरी, प्रेमको मार्ग यति सानो छ जसले आफूलाई बिर्सिएर सर्वोत्तम वस्तुमा समर्पित हुन्छ, यो नै प्रेम हो। आफ्नो भावलाई बिर्सनु, आफ्नो पनलाई बिर्सिएर भगवानमा समर्पित हुन, यो हो प्रेम।
श्रापयन्तस्तथैव
संसारको यो प्रेमलाई प्रेम भनिँदैन, जसलाई स्वार्थी प्रेम भनिन्छ। प्रेममा आफ्नो लागि केही हुँदैन, आफ्नो लागि कुनै पनि वस्तुहरू पदार्थ छुट्याइँदैन। प्रेममा आफ्नो प्रेमीको समर्पण हुन्छन्, प्रेमीको प्रसन्नताको लागि, प्रेमीको सम्मानको लागि आफू नै समर्पित हुन्छन्, यो हो प्रेम।
दैवं प्रियकुलपति
देवहूति मातालाई भन्नुहुन्छ, माता म नै पूर्ण ब्रह्म परमात्मा हुँ, मेरै चिन्तन गर्नुहोस्, मेरै चिन्तन गर्नुहोस्। मद्भयात् वाति वातोऽयं सूर्यस्तपति मद्भयात् वर्षतीन्द्रो वहत्यग्निर्वृष्टिः सरति मद्भयात्। यो वायुले पनि मेरो भयले गर्दा ठिक ठिक समयमा यात्रा गरिरहेको हुन्छ। केही निमेष मात्रै वायु अडियो रोकियो वायुको वेग भने सारा विश्व ब्रह्माण्ड भस्म हुन्छ वायु भएन भने। सूर्यले पनि मेरै भयले गर्दा आफ्नो प्रकाश अनवरत रूपमा प्रदान गरिरहेका छन्।
उज्यालो किरण प्रदान गरिरहेका छन्, प्रकाश दिइरहेका छन्।
शासन पर पाञ्चजनी विश्वरूप
मेरै भयले जलको वर्षा भइरहेको छ।
तस्यां भव आत्मजा कार्त्यनानिरूपानात्मन यामास।
मृत्युले पनि मेरो भयले गर्दा ठिक ठिक समयमा आफ्नो कार्य निर्वाह गरिराखेको छ।
प्रमुखे दुर्यते
मृत्युले पनि मेरो भयले गर्दा कार्य गरिराख्छ।
भगवती।
माता, मेरो चिन्तन गर्नु, कसरी चिन्तन गर्ने?
यन्मयि पितृ
तीव्रेण भक्ति योगेन मनोमयर्पितं स्थिरं।
स्वे स्वे
तीव्र भक्ति योगद्वारा हजुरको त्यो मन ममा समर्पित गरिदिनुहोस्।
बीजे च
भगवानले केही पनि माग्नुहुन्न।
चातुर्मास
भगवानले भक्तसँग मलाई राम्रा वस्त्रहरू अर्पण गर त्यो छैन। पूजा सामग्री अत्यन्त दिव्य भव्य अर्पण गर यो पनि छैन। मिठा मिठा नैवेद्य परिकारहरू 84 व्यञ्जन टक्र्याऊ यो पनि भाव छैन। तिमीले मलाई आफ्नो मन प्रदान गर, मन नै चढाइदियो मलाई।
परे ब्राह्मणे कथया साक्षात्कर्तरि परदेवतायां भगवती वासुदेव
मय्येव मन आधत्स्व मयि बुद्धिं निवेशय। गीतामा भगवान श्री कृष्ण अर्जुनलाई भन्छ, अर्जुन तिमीले चिन्ता नमान, दुःख नमान, जय विजय जो होला तिमीले त्यो मन मय्येव मन आधत्स्व ममा समर्पण गर, त्यो बुद्धिलाई पनि ममा प्रदान गर, आफ्नो काम गर्दै जाऊ, तिमीलाई केही हुने छैन।
कर्मेषु ब्राह्मणे भगवती वासुदेवे
तीव्र भक्तिद्वारा मन ममा समर्पित गर्नुहोस्। भगवानले भाव खोज्नुहुन्छ। साधु भूखा भावका धनका भूखा नाही, जो धनका भूखा फिरे वह तो साधु नाही। साधु भूखा भावका धनका भूखा नाही, जो धनका भूखा फिरे वह तो साधु नाही। साधु सन्त पनि यस्तै हुन्छन्, जो भावको विचार राख्छन् उही सच्चा साधु हुन्। जस्तो भगवानको स्वभाव साधुको पनि त्यस्तै स्वभाव हुन्छ। साधु र भगवानमा तादात्म्य सम्बन्ध हुन्छ। किन भगवान भन्नुहुन्छ आफै, साधुको हृदय मेरो हृदय हो, मेरो हृदय साधुको हृदय हो, भक्तको हृदय हो। साधु भूका भावका।
समीहमान भगवदार
त्यसरी भगवान पनि भावको भोक हुनेछ। भाव नै भगवानलाई अर्पण गर्ने हो, धनको अपेक्षा भगवानले कदापि गर्नुहुन्न। जो साधु सन्त भक्त भएर धनको पिछा लाग्छ वह तो साधु नाही, वह तो भोगी है। तन जोगी क्या जोगी, मन जोगी पो जोगी। शरीरको जोगी र योगीले केही हुनेवाला छैन जबसम्म मन योगी हुँदैन।
चरणारविन्द
एक अर्थ जोगी भनिन्छ हाम्रो सामान्य भाषामा नेपालमा, जो संसारको विषय वासनाहरूबाट संसारको पदार्थबाट जोगिएको छ उही जोगी। नेपाली अर्थ लगाए पनि अब यता रहन्छ योगी भनिन्छ, वास्तविक शब्द चाहिँ योगी। जसले आफ्नो मनलाई परमात्मामा आरूढ गरेका छन्, समर्पित गरेका छन्, उनै जीव योगी हुन्।
कामनिक्रियमाण धृत भगव्रत
आत्मालाई परमात्मामा लगेर योग भनेको जोड्नु हो नि। म्याथमेटिक्स पढ्दा पनि योग भनेको प्लस जोड्नु, एउटा अङ्क लगेर अर्को अङ्कमा जोड्ने भनिन्छ, जसलाई योग।
भगवन्तं हिरण्मयं पुरुषं
यो मनलाई लगेर भगवानमा समर्पित गर्ने, जोड्ने कामलाई जसले गरेका छन् उही अमल आत्माहरूलाई भनिन्छ योगी।
तिष्ठन्
त्यसरी शरीरको योगीले हुँदैन माता, मनको योगी चाहिन्छ। मन चाहिँ पाक्नु पर्यो, यो शरीर पाकेर केही हुँदैन, शरीर त एक दिन पाकिहाल्छ अवश्य नै हो। मनको योगी भएर तीव्र भक्ति योगद्वारा मम समर्पित हुनुहोस्। पत्रं पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति। भगवान श्री कृष्ण गीतामा बताउनुहुन्छ, अर्जुन भक्ति भावले जसले मलाई एउटा पुष्प नै किन नचढाओस्, त्यो भावबाट म प्रसन्न हुनेछु, खुसी हुनेछु।
सुतरामपि
भला उसले जललाई किन अर्पण नगरोस्, म प्रसन्न हुनेछु। भगवानले के भन्नुहुन्छ त? वस्तु चढाउनु भन्दा हे सज्जनहरू हो, भक्तहरू हो, पहिला तिम्रो भावलाई अगाडि सार।
चक्राम निर्गतो
उसले मलाई पदार्थ चढायो कि भाव चढायो हेर्ने काम गर्नुहुन्छ भगवानले।
भयखेदातु
राम्रा राम्रा भौतिक वस्तु चढायो कि आफ्नो भाव मलाई दिएको छ उसले। ऊ आफू चाहिँ ममा समर्पित भएको छ कि छैन? केवल फलफुल दक्षिणा द्रव्य मलाई छोडेको छ कि उसले आफ्नो भाव मन पनि ममा छोडेको छ? यो चाहिँ भगवानले विचार गर्नुहुन्छ। भगवानले के भन्नुहुन्छ त? हे भक्त, तिमी मेरा लागि एक पाउ अगाडि सार, तिमी मेरा लागि एक पाउ अगाडि सार, तिम्रो लागि म 99 पाउ अगाडि सार्नेछु। गरी त हेर, एकपटक मलाई सम्झेर त हेर, म तिम्रा लागि 99 पाउ अगाडि सार्नेछु। कृष्णचन्द्र भगवानको जय हो। यसरी चिन्तन गर्ने भनेर तत्त्व ज्ञानहरू पनि दिलाउनु हो।
रथ चरण
भक्ति ज्ञानको विषय, ज्ञान योगको विषय, कर्म योगको विषयमा पनि कपिलदेव भगवानले आफ्नी माता देवहूतिलाई प्रदान गर्नु। माता, यो मनलाई सदा सर्वदा भगवानको राम नाम रूपी कृष्ण नाम रूपी छडीले प्रहार गरिराख्नुपर्छ इन्द्रियहरूलाई।
यौथिका वेद
इन्द्रियहरू भनेका घोडा हुन्। जब घोडालाई लगाममा कसिँदैन तब चर्नको लागि घाँस देख्यो भने बाटो छोडेर लागिहाल्छ, दौडिहाल्छ। यो इन्द्रिय जो घोडा छन् यिनीहरूलाई भगवानको नाम रूपी छडीले बार बार प्रहार गर्दै जानुपर्छ, तब मात्र सही मार्गमा आउँछन्।
साधक
माता, जीवन सफल हुन्छ। मोक्ष प्राप्तिको विषय बताउँदै
समित पलास फल
कपिलदेव भगवान मातालाई भन्नुहुन्छ, संसारको नाता विचित्रको छ माता।
मृगशाला
जबसम्म प्राणी यो देहमा रहन्छ तबसम्म लोकहरूले सोधनी गर्छन्, हजुरलाई राम्रै छ, आरामै हुनुहुन्छ भनेर सोध्ने काम गर्छन्। यावत् जीव निवसति देहे तावत् कुशलं पृच्छति गेहे गतवति वायौ देहापाय बाह्य बिभ्यति तस्मिन् काये। जबसम्म यो प्राणवायु शरीरमा रहन्छ तबसम्म कुशलम पृच्छति, कुशल मङ्गलका कुराहरू सोध्ने काम गर्छ। अब प्राणवायुले यो शरीरलाई परित्याग गरेर छोडेर गयो भने आफ्नै भार्य भनेको पत्नी, आफ्नै पत्नी पनि त्यो देहसँग डराउन थाल्दछन्। माता विचित्र छ यो संसारको लीला।
हरिण कुणक
हिजोसम्म आनन्द भावले बसेको, प्रेमपूर्वक बसेको, सँगै जिउने बाचा कसम खाएर रहेको पत्नी पनि प्राणले छोडेपछि डराउन थाल्छ। विचित्र छ लीला।
अभिगत
यसैले संसारको नातालाई केवल व्यवहार परिपूर्ण गराउनको लागि साथ दिने, तर यो मन चाहिँ भगवानमा समर्पित गराउने, यो मन बुद्धि चित्त भगवानको चरणमा समर्पित गरिदिने, शरीरले व्यवहारलाई परिपूर्ण गराउने। काते कान्ता कस्ते पुत्र संसारोऽयं मतिव विचित्र कस्य त्वं कः कुतायातस् तत्त्वं चिन्तय मनसि भ्राता। चरपट पञ्जरीका माता, हजुर कसको पत्नी, हजुरको पति को, को माता, को पिता, को पुत्र, को पुत्री, यो संसार शरीरको नाता।
भविष्यति सन्तोषो
त्यो आत्मा त
सेविका
एक रस छ, नित्य निरन्तर छ, तर शरीरको भावमा इन्द्रियको मनको संयोगमा रहेपछि आत्माले पनि आफूलाई म मर्ने हो भन्ने विचार गर्छ, तर आत्मा मर्नेवाला छैन।
विषाण
देह आत्मा, देह मर्नेवाला छ, आत्मा अजर अमर नित्य निरन्तर शाश्वत साक्ष्य अजह अभेद्य अच्छेद्य अक्लेश्य अशोष्य छ माता।
यदि अवगमिछ भने
यसरी विचार गरी बक्स्यो शरीर। भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते, भज गोविन्दम भज सदा सर्वदा नित्य निरन्तर गोविन्दलाई भज्ने काम गर, भगवानको भजन गर, तिमीलाई संसारको दुःख भय हुने छैन।
शरण्य शरण्य अनुस्वार।
तिमीले आफ्नो स्वरूपको पहिचान गर्न पाउनेछौ।
कालेन समावेश
यसरी बताउँदै बताउँदै कपिलदेव भगवान आफ्नै मातालाई भन्न लाग्नुभयो,
शुश्राव इत्येवं
गर्भ अवस्थाको विषयमा गेह गेहमा आसक्ति भएपछि, संसारमा आसक्ति बढेपछि
पुनः क्षेत्रमूलसमस्यं।
जीवले कहिले पनि मुक्ति प्राप्त गर्न सक्दैन, उसको अधोगति हुन्छ। त्यसैले माता जबसम्म यो श्वासले साथ दिएको छ नि तबसम्म भगवानको भजन गरिहाल्नु। शरीर माध्यम खलु धर्म साधनम, के का लागि शरीर त? अनि शरीरलाई मिठो खाएर अलि रिसे नपार्ने हो भने के कामको लागि भनिएला नि। तर के हो त यो शरीर भन्दा आत्माको साथी हो एउटा। जसरी हामी देवघाटबाट गाडी चढेर कहाँ पुग्छौँ, लक्ष्य कहाँ छ? नारायण घाट जाने। नारायण घाट जाने हाम्रो लक्ष्य छ। गाडीमा हामी चढेका छौँ, जब स्टेसन आउँछ तब हामी ओर्लन्छौँ, बाटो लाग्छ। अब गाडीमा हामी बसेका छौँ भन्दैमा यो गाडी चाहिँ मेरो हो भन्यो भने साहुले के भन्छ हामीलाई? हामीलाई के भन्छ गाडीको मालिकले? अधिकार छ त हाम्रो? छैन। के हो त? माध्यम मात्रै हो। नारायण घाट जाने माध्यम बन्यो गाडी, तर मेरो होइन। हामी त्यसमा दुखी हुने छैन, दुःख मनाउ गर्दैनौँ, आफ्नो बाटो लाग्छ। त्यस्तै गरी शरीर आत्मालाई एउटा माध्यम बनेको छ धर्म गर्ने, धर्म गर्ने माध्यम हो यो शरीर। तर शरीरको साथमा आत्मा जानेवाला छैन, माध्यम मात्रै हो। आज त्यही शरीर थियो, त्यसैले हामी यो दिव्य धाममा आएर भागवत सुन्न पाइरहेका छौँ। माध्यम शरीर बन्यो, केवल माध्यम हो, ज्ञान हो। तर माता त्यो आत्मालाई शरीरमा केवल मोहित गराउनु हुँदैन, भगवानमा समर्पित गर्नुपर्छ। जबसम्म श्वास प्रश्वासले साथ दिएको छ तबसम्म भगवानको भजन गरिहाल्नु। के थाहा आज सुतेको व्यक्ति भोलि उठ्छ कि उठ्दैन। प्रश्वासेनैव विश्वास कदा रुद्धो भविष्यति। श्वास प्रश्वासको पनि भरोसा छैन। यही शरीरमा आवत जावत गरेको श्वास प्रश्वासको भरोसा छैन भने संसारमा कसको भरोसा छ त? यसरी बुझ्नुहोस् माता, कसैको भरोसा छैन, कसैले केही गर्नेवाला छैन। जब अन्तिम समय आउँछ, संसार छोड्ने बेला आउँछ, तब हिँड्न सकिँदैन, आँखाले देख्न सक्दैन, कानले सुन्न सक्दैन, सरसैयामा सुत्नुपर्छ, ओछ्यान लागेर बस्नुपर्छ। राम्रोसँग श्वास प्रश्वास पनि फेर्न पाइँदैन, कफ गरी घाँटीमा बसिदिन्छ अनि घ्यार घ्यारको आवाज आउँछ। कास श्वास कण्ठे घुर घुरायते। त्यो कफले गर्दा अनि घ्यार घ्यारको आवाज आउँछ, घ्यार घ्यारको आवाज आउँछ। श्वास फेर्न पनि कठिन हुन्छ, न खोक्न सकिन्छ, कफ निकाल्न सकिन्छ, साह्रै दुःखदायी अवस्था हुन्छ माता। त्यहाँबाट केही लाभ हुनेवाला छैन। अनि के हुन्छ त्यति बेला? इष्टमित्र बन्धु बान्धवहरू, ल अब फलानु व्यक्ति त अन्तिम समयमा पुग्नु भएको छ अरे भन्दै भेट्न आउँछ। भेट्न आउँछन्। भेट्न आउँदा कसैले फलफुल, कसैले जुस, कसैले केही केही पदार्थहरू मस्त बोकेर आउनुहुन्छ। बिरामीलाई भेट्न आएको, बिरामी भेट्न आइन्छ। अनि त्यहाँ आएर के गर्दछ त भन्दा, मलाई चिन्नुभयो हजुरले भनेर सोधने गर्छन्। मलाई चिन्नुभयो हजुरले, मलाई जान्नुभयो भनेर परिचय गराउन थाल्छन्। बाबु यति कठिन भइराखेको छ, दुःख भइराखेको छ, प्राण जान सकेको छैन, बोल्न सकेको छैन, बल्ल बल्ल चम्चाले मुखमा ओठमा लगाइदिएको पानी पनि भित्र जाँदैन, बाहिरै फर्केर आउँछ। त्यस्ता व्यक्तिलाई आएर मलाई चिन्नुभयो भनेर सोधने गर्छन्। माता, संसारको रीति यस्तो छ। बाबु जीवनभरि तिमीलाई चिनेको हुनाले आज यो हालत भइराखेको छ, मर्ने बेला पनि मलाई चिन्यौ भन्न आइपुग्छ। संसारको लीला यस्तो छ।
जन्मभरि जीवनभरि तिमीलाई संसारलाई चिन्दाखेरि आज यो हालत भइराखेको छ, मर्ने बेलामा पनि छोड्दैन, मलाई चिन्नुभयो, मलाई चिन्नुभयो भन्दै परिचय दिन थाल्छन् माता। तर बडो कष्ट जीवले भोगिराखेको हुन्छ, प्राण जान पनि साह्रै कठिन छ, सहज छैन। मृत्युको घडी पनि बडो कठिन छ माता। त्यसैले भगवानको चिन्तनमा लागियो भने त्यति बेला प्रभुको याद आउँछ, हे कृष्ण, हे गोविन्द, हे माधव, हे राम भनेर बोल्न सकिन्छ, पाइन्छ। त्यति बेला मात्रै आरामको अनुभूति हुन्छ, होइन भने बडो बडो पीडा हुन्छ।